वेणुगोपाल भाकपा माओवादीका पोलिट ब्युरो सदस्य हुन्। उनीसँगै 61 जनाले सरकार समक्ष हतियारसहित आत्मसमर्पण गरेका छन् र सञ्चार माध्यममा आएअनुसार भाकपा माओवादीमा 4 जना पोलिट ब्युरो सदस्यहरू छन्। तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हाम्रो छिमेकी देश भनौँ मित्र राष्ट्र भारतमा लामो समयदेखि चलेको नक्सलवादी आन्दोलन पछिल्लो समयमा आएर शिथिल बन्दै गएको छ। 1967मा भारतको पश्चिम बङ्गालको नक्सल भन्ने क्षेत्रबाट जन्मिएको यो नक्सलवादी आन्दोलन पछिल्लो समयमा गएर भारतीय कम्युनिस्ट पार्टी माओवादीको नामले परिचित छ र यो सशस्त्र जनयुद्धको नेतृत्व भाकपा माओवादीले गरिरहेको छ। तर यसलाई आम रूपमा भने नक्सली आन्दोलन, नक्सलाइट, नक्सलवादी भनेर चिन्ने गरिन्छ। यसले नक्सलवादी आन्दोलनको रूपमा आफ्नो परिचय बनाएको छ। कुनै समय भारतका करिब 100वटा जिल्ला विभिन्न र 22वटा राज्यमा नक्सलवादी आन्दोलनको प्रभाव थियो भनेको भाकपा माओवादीको प्रभाव थियो। उनीहरूको सङ्गठन मजबुत थिए ती राज्यहरूमा पनि, ती जिल्लामा। तर पछिल्लो समयमा आएर भारतको केन्द्रीय सरकार र राज्य सरकारले नक्सलीका विरुद्ध भनौँ भाकपा माओवादीका विरुद्ध आक्रामक कारवाही सुरु गरेपछि अहिले उनीहरूको सङ्गठन, उनीहरूको विस्तार पनि खुम्चिँदै गएको छ। र पछिल्लो समयमा आएर त भाकपा माओवादीको प्रभाव भनेको छत्तिसगढका केही जिल्लाहरूमा, बस्तर क्षेत्र, झारखण्डका केही जिल्ला, तेलङ्गानाका केही क्षेत्रमा मात्रै सीमित बन्न पुगेको छ। त्यसमाथि पनि सुरक्षा फौजको कारवाहीमा भाकपा माओवादीका महासचिव बसवा राजुको मृत्यु भएपछि र पछिल्लो समयमा आएर धेरैको सङ्ख्यामा भाकपा माओवादीका नेता र कार्यकर्ताहरूले सरकार समक्ष आत्मसमर्पण गर्न थालिसकेपछि यसको साङ्गठनिक अवस्था र यसका गतिविधि पनि खुम्चँदै गएको छ। र अहिले कस्तो भएको छ भने भाकपा माओवादीमा आत्मसमर्पण गर्नेको एउटा लहर पनि चलेको देखिन्छ र मङ्गलबार मात्रै भाकपा माओवादीका पोलिट ब्युरो सदस्य वेणुगोपाल रावले पनि आफूसहित 60 जनाले भनेको 61 जनाले महाराष्ट्रको गढचिरौलीमा आत्मसमर्पण गरेका छन्। वेणुगोपाल भाकपा माओवादीका पोलिट ब्युरो सदस्य हुन्। उनीसँगै 61 जनाले सरकार समक्ष हतियारसहित आत्मसमर्पण गरेका छन् र सञ्चार माध्यममा आएअनुसार भाकपा माओवादीमा 4 जना पोलिट ब्युरो सदस्यहरू छन्। त्यसमा पहिलाकै महासचिव गणपति, वेणुगोपाल, देवा र विजय बेसरा रहेका छन् भनिन्छ। यी 4 जना पोलिट ब्युरो सदस्यमा पनि वरिष्ठ रहेका वेणुगोपाल राव, जसलाई अभयको नामले पनि चिनिन्छ, सोनु दाका नामले पनि चिनिन्छ र विभिन्न उपनाम पनि छन् वेणुगोपालका, र उनीसहित 61 जना माओवादी नेता कार्यकर्ता र छापामारले महाराष्ट्रमा आत्मसमर्पण गरेका छन्। र अहिले यो नक्सलवादी आन्दोलन खुम्चिँदै खुम्चिँदै यसको सङ्गठन पनि खुम्चिँदै जानुका पछाडि एक त सुरक्षा फौजको कारवाहीमा धेरै नेताहरू कार्यकर्ताहरू छापामार मारिए, दोस्रो पछिल्लो समयमा आएर आत्मसमर्पणको लहर र यो पछिल्लो घटनाक्रममा त वेणुगोपाल जो त्यो पार्टीका एकजना वरिष्ठ र शीर्ष नेता थिए उनीसहित 61 जनाले आत्मसमर्पण गरेका छन्। र अलिक केही समय अगाडि मैले एउटा अघिल्लो भिडियोमा पनि राखेको थिएँ, भाकपा माओवादीभित्र पनि शान्ति प्रक्रियामा आउने र नआउनेको बीचमा एक खालको विज्ञप्तिको जुवारी पनि चलेको थियो। तर वेणुगोपाल लगायतको एउटा समूह आत्मसमर्पण गर्न आइसकेको छ भनेको गरिसकेको छ र अर्को समूह तत्काल आत्मसमर्पण गर्ने पक्षमा नभएको देखिन्छ। र एक समय भारतमा नक्सलवादी आन्दोलन जो चारु मजुमदार, कानु सन्याल लगायतले नेतृत्व गर्नुभएको थियो, पश्चिम बङ्गालको नक्सलबाट किसान विद्रोहबाट सुरु भएको यो आन्दोलन पछिल्लो समयमा गएर भाकपा माओवादीले सशस्त्र जनयुद्धद्वारा राज्य सत्ता कब्जा गर्ने भनेर चलाएको थियो। तर समय क्रमसँगै यसको साङ्गठनिक प्रभाव, यसको भनौँ न कारबाही, पार्टीको अहिलेको यो ढाँचा खुम्चिँदै खुम्चिँदै गएको छ भने धेरैको सङ्ख्यामा नेता र कार्यकर्ताहरूले आत्मसमर्पण गरेका छन्। पार्टीका धेरै नेता कार्यकर्ताहरू सुरक्षा फौजको कारबाहीमा मारिएका छन् र अब आउने दिनमा नक्सलवादी आन्दोलन अथवा भाकपा माओवादीको यो आन्दोलन कसरी अगाडि बढ्छ। भाकपा माओवादीले एउटा विषय पनि उठाएको थियो। त्यसमा उनीहरूले आत्मसमर्पण भन्दा पनि हामी शान्ति वार्तामा आउँछौँ भनेर छत्तिसगढ सरकारलाई भनिरहेका थिए। तर सरकारले के भनेको थियो भने शान्ति प्रक्रियामा आउने, हतियार बिसाएर आउनु भनेर भनिसकेको थियो। र यही भनौँ न भाकपा माओवादीका महासचिव बसवराजु मारिनु अघि पनि उनीले पनि एकपटक शान्ति वार्तामा आफूहरू आउन तयार भएको बताएका थिए। हामीले भन्दा सञ्चार माध्यमका अनुसार भन्नुपर्छ। र अब यो नक्सली आन्दोलन एक हिसाबले हेर्दा सङ्कटमा परेको देखिन्छ, किनभने त्यो स्तरका नेता वेणुगोपाल स्तरका नेताहरूले आत्मसमर्पण गर्न थालिसकेपछि अब यो सङ्कटबाट भाकपा माओवादी कसरी अगाडि बढ्छ या शान्ति वार्तामा आउँछ त्यो त हेर्न बाँकी छ। तर हामी सबैले के कामना गर्न सक्छौँ भने शान्तिपूर्ण राजनीतिमा आएर आफ्ना मुद्दाहरू, आफ्ना विचारहरू अभिव्यक्त गर्न सबैभन्दा उत्तम हुन्छ, किनभनेदेखि शान्ति मार्फतै हामी कुनै पनि काम सम्पन्न गर्न सक्छौँ।